जस्तो देखिएको कोरोना संक्रमितको दैनिक संख्याले सायद नेपालमा उच्च बिन्दु यही हो कि भन्ने अड्कलबाजी हुँदै गर्दा सोमबार पुनः संक्रमित संख्या बढ्यो। यसले कोरोना संक्रमणको उच्च बिन्दु अझै आइ नसकेको देखायो। हाल नेपालमा काठमाडौँ उपत्यका सहित 20 जिल्ला अति जोखिममा छन्। स्वास्थ्य मन्त्रालयको अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, मोरङ, रूपन्देही, काभ्रे, कैलाली, कास्की, बाँके, दाङ, चितवन, सुर्खेत, झापा, कञ्चनपुर, मकवानपुर, धनुषा, सुनसरी, पर्सा, बर्दिया र पाल्पा बढी जोखिममा छन्। यी जिल्लाहरूमा संक्रमितको संख्या धेरै रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयको अनुसार देशभर सक्रिय संक्रमितको संख्या 1,13,000 नाघिसकेको छ। बिरामीहरूको चाप बढेपछि अस्पतालहरूले थेग्न छाडेका छन्। अक्सिजन भेन्टिलेटरको चरम अभाव देखिएको छ। यस्तोमा कोरोना संक्रमितहरूले हत्तपत्त उपचार नपाउने स्थिति देखिएको छ। यो अवस्थालाई सम्बोधन गर्दै सर्वोच्च अदालतले कोरोना महामारीको समयमा कुनै पनि नागरिक उपचार अभावमा अस्पतालबाट फर्कन नपर्ने गरी व्यवस्था मिलाउन सरकारलाई आदेश दिएको छ। यस्तै एक साताभित्र महामारी नियन्त्रण र उपचार सम्बन्धी विस्तृत कार्ययोजना बनाउन तथा कार्यान्वयन भए नभएको विवरण प्रत्येक 15 दिनमा जानकारी गराउन पनि सर्वोच्चले भनेको छ। अक्सिजन र पर्याप्त उपचारको अभावका कारण कोरोना संक्रमितको मृत्यु हुने अवस्था सृजना नहुने गरी कार्ययोजना तयार पार्न भनिएको छ। सर्वोच्चले उपचारमा सबै संक्रमितको सहज र समान पहुँच स्थापित हुने गरी सुनिश्चित गर्न समेत सरकारलाई आदेश दिएको छ। प्रदेश र स्थानीय तहमा समेत कोभिड-19 संक्रमितको उपचार हुन सक्ने पूर्वाधार तथा अन्य आवश्यक व्यवस्थापन गर्ने आदेशमा भनिएको छ। महामारीको तेस्रो लहर र त्यसपछि आउन सक्ने महामारीलाई समेत सम्बोधन र नियन्त्रण गर्ने सम्बन्धमा पनि पूर्व तयारी गर्न पनि सर्वोच्चले सरकारलाई भनेको छ। कार्ययोजना बनाई जिम्मेवारी बाँडफाँड गरेपछि सम्बन्धित अधिकारीले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने आदेशमा उल्लेख छ। यस्तै सर्वोच्चले वर्तमान अवस्थामा सरकार आफ्नो नागरिकप्रति जिम्मेवार नदेखिएको समेत आदेशमा उल्लेख गरेको छ। सर्वोच्चले साधन स्रोतको अभाव वा कुनै पनि बहानामा कानूनद्वारा निर्धारित गरिएको नागरिकको जीवन रक्षा गर्ने दायित्वबाट राज्यले उन्मुक्ति नपाउने बताएको छ। सरकार नागरिकको जीवन रक्षाका लागि गम्भीर नभएको नागरिकले मात्र होइन, सर्वोच्च अदालत समेतले उल्लेख गर्नुले कोरोना कहर नियन्त्रणका सवालमा सरकारमाथि प्रश्न उठेको छ। यद्यपि सरकारले यो एक वर्षमा अस्पताल निर्माण, स्वास्थ्य सामग्रीहरूको जोहो, खोप आयात लगायतका धेरै काम गरेको बताएको छ। यो वास्तविकता पनि हो, तर अर्को वास्तविकता अझै पनि धेरै स्थानमा अस्पताल बन्ने काम नै सुरु भएको छैन। प्राय सबै अस्पतालहरूमा स्वास्थ्य सामग्रीको अभाव छ। पहिलो मात्रा लगाएकाले नै दोस्रो मात्रा तोकिएको समयमा लगाउन पाएका छैनन्। खोप नै नलगाएकाहरूको संख्या 93% को हाराहारीमा छ। अर्थात् सरकारले काम त गर्यो, तर त्यो पर्याप्त भएन। यद्यपि महामारी हो, जतिसुकै तयारी पनि अपुग्नै हुन्छ, तर गर्ने भनिएका कामहरू चुस्त ढंगले सम्पन्न भइदिएको भए पक्कै पनि अहिलेको क्षति कम हुने थियो। शिलान्यास गरेपछि कामै सक्यो भन्ने मानसिकताका कारण आज सरकार र सरोकारवाला निकायलाई अदालतले झकझकाउनु परेको छ। यति बेला मुख्यतः दुई कुराको बढी अभाव देखिएको छ। एउटा खोप, कोरोना महामारी रोक्ने सबैभन्दा उत्तम विकल्प। अर्को हो अक्सिजन। अक्सिजन मात्रै भए पनि अस्पतालको प्राङ्गणमा वा कुना काप्चामा बसेर संक्रमितहरूले उपचार पाइरहेका छन्। धेरैले स्वास्थ्य लाभ पनि पाएका छन्। केही हप्ता अघिसम्म नेपालमा अक्सिजनको होइन, सिलिन्डरको मात्र अभाव हो भनिएको थियो। नेपाललाई आवश्यक पर्ने अक्सिजन यही उत्पादन गर्न सकिन्छ भन्ने उत्पादक तथा सरकारी अधिकारीहरूले बताएका थिए। तर अहिले पर्याप्त अक्सिजन उत्पादन गर्न सकिँदैन भन्न थालिएको छ। एक प्रदेशले अर्को प्रदेशमा अक्सिजन नदिने सम्मका खबरहरू बाहिरिन थालिसकेका छन्। अक्सिजन हाहाकार भइरहेको अवस्थामा अक्सिजन उत्पादकहरूका यस्ता भनाइले झनै सन्तास बढाएको छ। कोरोना भाइरस महामारीका बीच हाल नेपालमा उपलब्ध रहेका अक्सिजन सिलिन्डरहरूको तुलनामा तेब्बर भन्दा बढ्ता माग भइरहेको छ। काठमाडौँ उपत्यकामा 6000 सिलिन्डर दैनिक रूपमा व्यवसायीहरूले उत्पादन गर्ने गरेका छन् भने 2500 हाराहारीमा अस्पतालहरूले सिलिन्डर तयार पार्छन्। बाँकी 10,000 हाराहारीमा काठमाडौँ उपत्यका बाहिर अक्सिजन उत्पादन हुने गरेको बताइएको छ। यसरी हेर्दा देशभरि दैनिक अधिकतम 17 देखि 18,000 सिलिन्डर उत्पादन हुन्छ, जबकि अहिले नियमित आपूर्तिमा दैनिक 35 देखि 40,000 सिलिन्डर आवश्यक पर्ने सरकारी अनुमान छ। यसबीचमा नेपालले चीनबाट 20,000 अक्सिजन सिलिन्डर ल्याउने तयारी गरेको थियो, जस अन्तर्गत 2,000 चीन सरकारले अनुदानमा दिने र 18,000 किनेर ल्याइने बताइएको थियो। अहिलेसम्म चीनबाट दुई पटकमा गरेर 800 सिलिन्डर हवाई उडान मार्फत आएका छन्। यसैगरी खाडी क्षेत्रमा काम गर्ने नेपालीहरूको सहयोगमा ओमानबाट 555 सिलिन्डर नेपाल आइपुगेको बताइएको छ।
चीनबाट सुरुमा 400 सिलिन्डर खाली आएका थिए, तर सरकारले अब जहाँबाट पठाए पनि अक्सिजन भरिएकै पठाउन भनेको छ। यसले नेपालमा चाप बेहोरिरहेको मागलाई केही सहज बनाउँछ। सोमबार नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले पनि नेपालका लागि भारतबाट अबको 8-10 दिनमा लिक्विड अक्सिजनको ट्याङ्कर आउने बताएका छन्। नेपालमा चीनबाट व्यवसायीहरूले किनेका केही हजार सिलिन्डर आएको र केही आउने क्रममा रहेको तातोपानी भन्सार कार्यालयले जनाएको छ। नेपालमा अहिले सरकारी र निजी गरेर 32वटा अस्पतालमा मात्र अक्सिजन प्लान्ट छन्। 4वटा अस्पतालमा लिक्विड अक्सिजन ट्याङ्क छ। ती अस्पतालहरूका क्षमता पनि अहिलेको उच्च मागलाई थेग्न सक्ने नभएकाले सिलिन्डर अक्सिजनतर्फ चाप बढेको हो। चाप बढेपछि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले दैनिक कोटा छुट्याएर अस्पतालहरूलाई अक्सिजन उपलब्ध गराउन थालेपछि झन अस्तव्यस्तता बढेको अस्पतालहरूले जनाए। यसको विरोध पनि भयो। पछि स्वास्थ्य मन्त्रालयले सिलिन्डर वितरणमा नयाँ मापदण्ड बनाएको छ, जसमा कोटाका आधारमा नभई बिरामीको संख्याका आधारमा अक्सिजन वितरण हुने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। उनका अनुसार 10 जना बिरामी भेन्टिलेटरमा छन् भने 24 घण्टामा 21 सिलिन्डर र 50 जना जति बिरामी एचडीयूमा भए 81 सिलिन्डर दिने मापदण्ड बनाइएको छ। अक्सिजनका लागि बढिरहेको हाहाकारका बीच आइतबारको नियमित प्रेस ब्रिफिङमा गौतमले बिरामीका आफन्तलाई अक्सिजन खोज्न नभन्न आग्रह गरिएको बताएका थिए। तर पछिल्लो समय बिरामीका आफन्त मात्र नभई स्वयं सांसदहरूले नै अक्सिजनको खोजी र जोहो गर्न थालेका छन्। केही दिन अघि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोले सामाजिक सञ्जालमै सिलिन्डरको आवश्यकता पर्यो भन्दै अपिल गरेकी थिइन्। मन्त्रीले नै यसरी गुहार लगाउँदा सर्वसाधारणमा राम्रो सन्देश जाँदैन भन्ने धेरैको प्रतिक्रिया आयो। मन्त्रीसँगै पछिल्लो समय अक्सिजन सिलिन्डर आफ्नो क्षेत्रमा लैजान कसले बढी भन्ने होड सांसदहरूमा पनि चलेको छ। यसले एकातिर अक्सिजन जस्तो संवेदनशील कुरामा पनि राजनीति सुरु भएको छ भने अर्कातिर पहुँच नभएका सांसदहरूले आफ्नो क्षेत्रका जनताले अक्सिजन नपाउने हो कि भन्ने संशय व्यक्त गर्न थालेका छन्। स्वास्थ्य मन्त्रालयले अस्पतालको आवश्यकता आधारमा अक्सिजन वितरण हुन्छ भनिरहँदा सांसद र स्वयं मन्त्रीलाई नै यसको विश्वास लागेको देखिएन। सिलिन्डर जम्मा गर्ने र जिल्ला जिल्लामा पुर्याउन सांसद र मन्त्रीहरूबीच प्रतिस्पर्धा छ। यही बेला जिल्ला अस्पतालका नाममा छुट्याइएका सिलिन्डर सिधै जिल्ला लग्नुको सट्टा सांसदका घर घरमा थुपारेर बल्ल त्यहाँबाट सम्बन्धित ठाउँमा लगिन थालिएको छ। यसले एकातिर डेलिभरीमा समय अधिक लिने नै छ, अर्कातिर बिरामीहरूले मन्त्री सांसदलाई गुहार्नुपर्ने अवस्था ल्याइदिएको छ। बिरामीहरू अस्पतालको भर पर्ने कि सांसद मन्त्रीहरूको भन्ने पनि देखिएको छ। यसैबीच मन्त्री टोपबहादुर रायमाझीले गृह जिल्ला अर्घाखाँचीका लागि 18 सिलिन्डर पठाएका छन्। पूर्व गृहमन्त्री जनार्दन शर्माले 79 सिलिन्डर सहित गृह जिल्ला रुकुम पुगे। एमाले सचेतक शान्ता चौधरी 22 चिनिया सिलिन्डर सहित गृह जिल्ला दाङ पुगिन्। यस्तै मन्त्री जुली कुमारी महतोले पनि 200 थान अक्सिजन सिलिन्डर जनकपुर पठाउन थालेको बताएकी छिन्। यस्तै थप सिलिन्डर, भेन्टिलेटर तथा अन्य स्वास्थ्य सामग्री साताभित्रै पठाउने प्रयासमा रहेको उनले बताएकी छिन्। तर ती सिलिन्डर कहाँबाट खोजेर जनकपुर पुर्याउन थालेको भन्ने बारे चाहिँ मन्त्री महतोले स्पष्ट पारेकी छैनन्। वनमन्त्री प्रेमबहादुर आलेले पनि बाँकेमा 22 थान अक्सिजन सिलिन्डर रिफिल गरेर आइतबार गृह जिल्ला डोटी पठाएका छन्। विराटनगर लगायतका कतिपय स्थानीय पालिकाले पनि अक्सिजन घर घरमै पुर्याउन थालेका छन्। संकटका बेला जनतालाई सहयोग गर्नु असाध्यै राम्रो काम हो र यो हरेक जनप्रतिनिधिको दायित्व पनि हो। अनि सबै जनप्रतिनिधि यसरी अक्सिजन र सिलिन्डरको जोहोमा जुटे भने पहुँच नपुग्ने जनतालाई सास फेर्ने सकस नहोला भन्न सकिन्न। त्यसैले महामारीका बेला अति आवश्यक कुराहरूमा पहुँचका आधारमा होइन, एउटा मापदण्ड बनाएर समान वितरण हुनुपर्छ। जनप्रतिनिधि निकट रहेका वा कुनै माध्यमबाट पहुँच पुर्याउनेले त त्यो सुविधा पाउलान्, तर जसको कतै पहुँच छैन तिनलाई कसले हेर्छ? त्यसैले सबै संक्रमितलाई आवश्यक परेका बेला सहज र सजिलै उपलब्ध हुने ढंगले अक्सिजन लगायतका अन्य आवश्यक सामग्रीहरूको सहज र पारदर्शी वितरण गरियोस्। यसमा तपाईँको सुझाव अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।